हान्यो।
त्यो केटीहरूलाई के फेरि
प्रहरीले धमाधम लाठी बर्साइरहेको यो दृश्य काठमाडौँ स्थित शहीद गेट अघिको हो।
गाइस, यो सिचुएसनमा चाहिँ पुलिस रङै हो, यो चाहिँ अति नै भयो क्या। What's up guys, welcome back to my channel which is Fire. Guys, यस्तो दिन पनि आउला भन्ने मैले सोचेको थिइनँ। ल 2 महिना अगाडि मलाई कसैले होइन, 2 महिना नभन्नु, 1 महिना अगाडि मलाई कसैले होइन गाइस, एउटा भाइरस आउँछ होइन, जसको नाम कोरोना हो होइन, त्यसले चाहिँ पुरै वर्ल्डलाई नै स्टप गरिदिन्छ अनि क्वारेन्टिन भएर घरमै बस्नुपर्छ, लकडाउन हुन्छ पुरै कन्ट्री नै होइन, नेपालमा कर्फ्यू लाग्छ 21 दिनको, अनि घरबाट निस्क्यो कि होइन पुलिसले भाटै भाटाले हान्छ। 1 महिना अगाडि मलाई कसैले त्यो भने अवस्था गाइस, मेरो रिप्लाई के हुन्छ थाहा छ? पागल के बोल्छ यार, चाहिने नचाहिने कुरा गर्छ यार, त्यस्तो कुरा नि हुन्छ। अब 1 महिना पछि साँच्ची नै भइसक्यो क्या गाइस, घरको घरै होइन निस्किनै पाएन। यहाँ पुरै पुलिसहरूले भाटै भाटाले हान्न थाल्छ अरे गाइस नेपालमा। मलाई यहाँ सबै लिङ्क पठाएर जाँदै छ गाइस, मैले पुरै भिडियो हेर्नै पाएको छैन गाइस होइन, एक भाटा हान्न छ त ओहो यो त भिडियो नबनाइ हुँदै हुँदैन। त्यही भएर गाइस हेरिहाल्नु, ए तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गएर गरिहाल्नु है गाइस, अनि त्यसपछि घन्टी बजाउनु नबिर्सिनु त्यहाँ। यस्तो क्वारेन्टिनको टाइममा गाइज होइन तपाईँलाई बोरै हुँदैन तपाईँले सब्सक्राइब र घन्टी बजाउनु भयो, किनकि मैले भिडियो ड्रप गर्न साथ तपाईँलाई नोटिफिकेसन आइहाल्छ अनि यस्तो बब्बाल भिडियो तपाईँले मिस गर्नुभयो त त्यो त हुँदै भएन नि गाइज। ल गाइज अब चाहिँ हामी यो भिडियो हेरिहालौँ, के भएछ कसो भएछ, किन पिट्या हो होइन, कसरी पिट्या हो, यो सही हो कि गलत हो, सबै हामी हेरिहाल्छौँ। ल अब ढिला नगरिहाल्ौँ, let's go. डन्ठाले रे बाप, ना ना ने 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 हान्न चाहिँ डाइरेक्ट नहाने ल भ्याम जाम त्यसलाई दौडी दौडी गरेर हानेको छ यार। ए my God, एकचोटि हाने त भइहाल्यो। ल
यिनीहरूलाई थुपार्ने यिनीहरूलाई।
त दौडी दौडी हान्दा थियो कि एउटा। ए हाम्रो ड्राइभरजीलाई त नहान्नु नि यार। ए ल ठिक छ, जान्दै हो, ठिक छ ठिक छ। ए त्यो बच्चा लिइरहनु भएको छ है, बच्चालाई त हान्नु न है, बच्चा लिइरहेको मान्छेलाई चाहिँ नहान्नु, अरू जे भयो भने बच्चाले हो ठिक छ, त्यो त ठिक छ। बच्चा लिएको हाम्रो प्यारेन्ट्सलाई पनि हान्नु होइन कहीँ। मलाई त थाहा छैन पुलिस हो कि न हो। ल ठिक छ है। ए म त जसलाई पनि झ्याम कि झ्याम त्यसै हान्न आयो कि होइन, बुझ्दै हाने रहेछन्, ठिक छ त्यो त। ए ए ए त्यो साइकल चलाएर आउनेहरूलाई चाहिँ दिइहाल्यो क्या। अब त्यो कस्तो पछाडिबाट दौडा देख्नुभयो बाबा, यो फेरि के हो त्यो छाता उठेर अब यसलाई चाहिँ मार्ने भयो यिनीहरूले। डन्डा चस्मा लाएर आएर फेरि यार, ब्रो के हो क्या अब यार, यो देखि देखि पनि यार साइकलै हान्न लाग्यो। ल कस्तो हाने, ओ my God, अझै छाता उठेर बसिरहेको बुढो त मतलब छैन बाबा। कस्तो बाटा हाने यार, ल हेर्नु त्यो बाटै बाङ्गिने गरी अझै लडिरहेछन् फेरि।
आज हिँड्नु हुँदैन भने थाहा छैन?
अब मारे, अब एट्याक गर्ने ल झ्याम कि झ्याम। ए ल ठिक छ, म त जसलाई पनि हान्दै हिँडे हो कि भने होइन रहेछ, बुझेरै हाने रहेछन्, ठिकै छ। अब त्यो साइकल चलाएर चस्मा लाएर हिरो बन्नेहरूलाई त हान्न परिहाल्यो, नहिँड भनिरहेछ नि।
साइकलमा आएर अनावश्यक घुम्छ नि, समस्या हुन्छ कि।
ए त्यो त हो। ए केटीहरूलाई चाहिँ नहान्दिनँ है सिधै।
हामी त यो छ त यत्रो लेटर लिएर हिँडेको होइन, ए हेर्नु न।
ओ लेटर लिएर हिँडेको रहेछ त्यो। ल चाबडै हान्दै यार त्यसलाई त। ल
हिँड्नु हुँदैन भन्ने थाहा छैन?
ले
हिँड्नु हुँदैन भन्ने थाहा छैन?
खायो
हिँड्नु हुँदैन भन्ने थाहा छैन?
मरे मान्ने र ल कस्तो सन्की सन्की हान्ने यार, दौडे कस्तो दौडे त कुदी कुदी हान्न पर्यो भनेर होइन, कस्तो हो यार। पुलिसजी चाहिँ एकदम कुद्न सक्ने यार।
ओके गाइज, यो भिडियोमा चाहिँ के रहेछ भने होइन, म त जसलाई पनि त्यसै ड्याङ्की ड्याङ हान्न थालेको कि भने होइन रहेछ क्या। कतिसँग त सोधेर होइन, अब चिठी छ भने हेरेर गरेर चाहिँ त्यो चाहिँ राम्रो लाग्यो गाइज। कति ठाउँमा चाहिँ अझै अझै धेरै पनि सोध्नु पर्ने हो कि एकचोटि वार्निङ दिएर पठाउने कि कोही त आत्ता झ्याम कि ज्याम भाटै भाटाले हाने कि ए त्यो लाठीले त भनेको थियो नि एकचोटि त म भए त पुरै कुदिसक्थेँ कि। अब त्यो यङ यङ केटाहरू चाहिँ साइकलमा पुरै हिरो बनेर चस्मा लाएर होइन पछाडि केटाहरू राखेर होइन कुदाउनेलाई त पिछवाडामा झ्याम्की ज्याम हानेको छ ल। एउटा मान्छे हिँडेर बच्चा बोकिराख्नु भएको थियो, त्यतै गइरहेको थियो कि म त त्यहाँ नि हान्न लाग्यो भने त्यो चाहिँ फेरि एकदम गलत हो है, त्यो हान्नै पाइँदैन त्यसै। त्यो हानेपछि चाहिँ म पुरै होइन अगेन्स्टै हुन्थ्यो पुलिस, तर अहिले चाहिँ ठिकै छ। उनीहरूलाई चाहिँ पहिला वार्निङ दिएर चाहिँ होइन गर्नुपर्ने हो पिटाइ, तर अब पिट्न पाएन कहाँ छोडिन्छ अरे, कसको घरको रिस जति सबै त्यहीँ छोड्ने होला, ड्याम के ड्याम हाने हाने हाले। तर अब यो लकडाउनमा चाहिँ बाहिर नहिँड्नु क्या गाइज यार, त्यस्तो नेसेसरी छैन, इमर्जेन्सी नै छैन भने चाहिँ ननिस्क्यौँ क्या भनेकै छ। अनि यो कर्फ्यू गर्नेको मेन अब्जेक्टिभ नै त्यही हो, बाहिर नहिँड्नु के, अरूलाई सर्न सक्छ यहाँ त्यहाँ भने हिरो बनेर चस्मा लाएर अनि साइकल कुदाउँदै हिँडेछ अनि भाटा खाँदैन। अब कि त लेटर लेख्नु पर्यो त्यसरी होइन, कति मान्छेहरूले लेटर देखाइरहेको थियो होइन, उनीहरूलाई जान दिएछ कुरै होइन, एकदम सिरियसै हो भने त होइन जान दिएछ क्या, त्यो त अब ठिकै हो। मैले त्यहाँ भिडियोमा पनि देखाएको छु, जहाँ सत्यता छ जहाँ फेयर हुनुहुन्छ हुनुपर्छ क्या, सधैँ पुलिसलाई मात्र दोष दिएर पनि हुँदैन। के आयो फेरि यार यस्तो भिडियो बनाएर आउन यहाँ के के आउँछ आउँछ वाट। ओहो गाइज, यो भिडियो तपाईँलाई मैले देखाउनै पर्छ ल, पाउनै पाउनु, यो भिडियो हेरिहाल्नु सर।
हान्यो।
त्यो केटीहरूलाई के फेरि
प्रहरीले धमाधम लाठी बर्साइरहेको यो दृश्य काठमाडौँ स्थित शहीद गेट अघिको हो। अधिकांश स्थानमा प्रहरीको सम्झाउने तरिका ठिक भए पनि सुन्धारामा भने गलत देखियो। हामी रिपोर्टिङको क्रममा रहँदा एकजना युवती भद्रकाली तर्फबाट new रोडतर्फ जान आउँदै थिइन्, तर हातमा लट्ठी लिएका यी प्रहरी जवानले उनीसँग केही बुझ्दै नबुझी लट्ठी बर्साउन थाले।
त्यही त यार, यो त उहाँ चाहिँ केटी हुनुहुन्छ क्या। Come on man, this is disturbing. सिधै हानेको छ, बोले पनि छैन क्या
प्रहरीले आफूमाथि निर्मम लट्ठी बर्साउन थालेपछि उनले प्रहरी विरुद्ध आक्रोश पोखिन्। यस्तो दृश्य काठमाडौँमा मात्रै होइन, अन्य जिल्लाहरूमा समेत देखिन थालेको छ।
गाइज। यो सिचुएसनमा चाहिँ पुलिस रङै हो, मलाई अरू केही पनि थाहा छैन होइन। त्यहाँ देख्नु भयो नि होइन, बोल्दै नबोली यत्रो डिस्टेन्स होइन गएर सिधै हान्नु खोज्यो क्या, त्यो पनि केटी मान्छेलाई क्या। यो चाहिँ अति नै भयो क्या, बुझ्दै नबुझी त्यसै हानिदिने। लकडाउन भयो त ठिकै छ होइन, पहिला बोल्ने नि त बुझ्ने होइन, के भइरहेछ कसो भइरहेछ, कतिको इमर्जेन्सी हुनसक्छ यार, कति मान्छेको न लेटर छ कि अहिले जस्तै होइन देखाउनु खोज्यो हो कि बोल्दैछ हान्न थाल्छ आज के बोल्नुभन्दा अगाडि नै। यो सिचुएसनमा चाहिँ पुलिस रङै हो 100%, त्यस्तो चाहिँ गर्न पाइँदै पाइँदैन कि। अफकोर्स अब लकडाउनमा बाहिर ननिस्किनु भनेको छ त्यो त रङ हो होइन, तर गएर सोध्ने नि होइन, बुझ्ने नि के भइरहेछ, किन निस्किनु गयो होइन, कहाँ सोध्दै नसोधी सिधै हान्न थालेपछि त त्यो हुँदै भएन नि यार। यो सिचुएसनमा चाहिँ पुलिस रङ हो, मलाई अरू केही पनि थाहा छैन।
यसरी कसैको अत्यावश्यक परिस्थिति नबुझिकन भौतिक कारबाही गर्नु प्रहरीको सरासर गल्ती हो।
त्यो ढाडमै हानिदियो हेर न सिधै।
लकडाउन पालना गर्नु नागरिकको कर्तव्य हो, तर अत्यावश्यक परिस्थिति पनि त कसैका लागि निम्तिएको हुन सक्छ।
दिमाग यार, दिमाग छैन यसको। त्यही भने चाहिने कुरा गर्नुपर्छ नि। ल हेर्न त्यहाँ बोल्न पनि राम्रो सिधै हाने कि सेन्टेन्स पनि ल हेर्न सिधै हानेको छ ल हातमा। Come on man, क्या डिस्टर्बिङ छ यार यो भिडियो। अझै पनि हिँडिसक्नु भयो होइन, अझै पनि देखाइरहेको छु कि फेरि हान्न खोजिरहेको छु, बारबाट नै हान्नु खोजिरहेको छु। दिमाग होइन दिमाग, त्यही भने सिधै ल अब न लुगा लाउनु भएको सिधै हानेको छ यार।
त्यस्तो बेला सहयोग गर्नुको सट्टा सिधै कारबाही गर्नुहुन्न।
मैले गर्ने त्यही हो तपाईँको, जस्तै मान्छेलाई रोक्ने, अब कतिलाई अत्यावश्यक काम परेको हुन्छ नि, अत्यावश्यक काम परेको छ र त्यसलाई जस्टिफाई गर्ने कुराहरू छ भनेपछि उसले सकेसम्म जान दिने हो।
नेपालको ल सुन्नु है,
र त्यो बाहेक त के भनेपछि मान्छेलाई सम्झाउने, फिर्ता जान पठाउने, जबरजस्ती गर्छ भने समात्ने हो।
त्यही त दिमाग छैन,
समात्दाखेरि पछि पनि तपाईँमा आइलाग्छ भनेपछि त्यो पछि तपाईँले के गर्नुपर्ने हो, त्यो पछि अवस्थाहरू हो त्यो होइन। त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही भने। अलराइट गाइस, त्यो भिडियो देखिहाल्नुभयो। लास्ट भिडियोले चाहिँ मलाई पुरै मुड नै अफ गराइदियो यार। अलिकति मान्छे भएपछि नि यसो बुझ्नु त पर्छ नि यार। अब नटेरेर होइन म जान्छु भन्नु खोज्यो भने चाहिँ अब ल ठिक छ होइन, बोलेर बसेर बुझाउने हो। त्यो पनि केटला अनि यस्तो हातमा केही लागेको छैन त्यही ठाउँमा हान्दै कि फेरि त्यो भाटाले लुगा नलाएको ठाउँमा हान्यो भने कस्तो हुन्छ? लकडाउन भयो कर्फ्यू भयो भन्दैमा होइन त्यस्तरी हान्न चाहिँ मिल्दैन कि केटी मान्छेहरूलाई। बरु बोल्ने होइन बुझ्ने अनि के हो, मानेन भने चाहिँ अब त्यसपछि हो नि त सोच्ने। बोलेर कुरा नबुझ्दै सिधै हान्दैछ क्या नेपाली पुलिस होइन। मेरो यो पुरै रिक्वेस्ट छ, त्यस्तो चाहिँ नगर्नु के भन्नु न, बुझिहाल्छ नि यार, मान्छेले बुझ्दैन, काम नपरे कोही पनि निस्किँदैन त्यहाँ यार। तर गाइस यस्तै यस्तै हुन्छ भनेर नै हामी ननिस्क्यौँ क्या, हामी घरबाटै ननिस्केपछि होइन यस्तो कुरा हुने चान्सै छैन नि त होइन। सबभन्दा कुरा हामीले अब त्यो कन्ट्रोल गर्न सक्छौँ नि त, बाहिर ननिस्किने कुरा होइन, त्यो चाहिँ नगरौँ। अनि त्यसपछि यस्तो डिल गर्नै पर्दैन होइन, आफ्नो घरमै मजाले बस्नु होइन, कसैले छुन पनि आउँदैन कसैले पिट्न पनि आउँदैन। त्यही हो गाइस, आजलाई त्यति नै। लास्टको भिडियोले पुरै दिमाग नै खराब गरिदियो यार। कसैको बाल मतलब नदिनु, आनन्दले बस्नु, भिडियो हेर्नु, सब्सक्राइब गर्नु, घन्टी बजाउनु, अनि म नयाँ भिडियो लिएर आइरहेको छु। बाहिर किन निस्किने होइन, यस्तो कुराहरूसँग किन डिल गर्ने होइन। ल गाइस, त्यति भन्दै म आजलाई बिदा माग्छु। I see you guys tomorrow. हरेक दिन नयाँ नयाँ भिडियो आउँदैछ है त। So yeah guys, I'm out. Peace. Stay home.